नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। शिक्षक सेवा आयोग प्राथमिक तह द्वितीय पत्रको तयारी गरिरहनुभएका साथीहरूलाई लेखनशैली सिप विकासमा सहयोग पुगोस् भन्ने उद्देश्यले म विभिन्न भिडियो सामग्रीहरू तयार पारिरहेको छु। यसै क्रममा आजको विषयवस्तु रहेको छ समस्यामूलक प्रश्न। अब लागौँ विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, नेपालको सामुदायिक विद्यालयमा प्राथमिक तहमा अङ्ग्रेजी भाषाको शिक्षणमा हुने समस्या र उक्त समस्याको समाधानका उपायहरू लेख्नुहोस्। अब लागौँ उत्तरतर्फ। नेपालका सामुदायिक विद्यालयमा प्राथमिक तहमा अङ्ग्रेजी भाषाको शिक्षणमा विभिन्न प्रकारका समस्या देखिएका छन्। ती समस्याहरूलाई समाधान गर्न विभिन्न उपायहरू अपनाउन सकिन्छ। त्यसैले प्राथमिक तहमा अङ्ग्रेजी भाषाको शिक्षणमा देखिने समस्याहरूलाई निम्नअनुसार लेख्न सकिन्छ। एक नम्बरमा छ शिक्षकको अभाव। धेरै सामुदायिक विद्यालयमा अङ्ग्रेजी भाषाको विशेष तालिम प्राप्त शिक्षकहरूको कमी छ। यसले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षण प्राप्त गर्न कठिन बनाउँछ। त्यस्तै दुई नम्बरमा छ शिक्षण सामग्रीको अभाव अथवा शैक्षिक सामग्रीको अभाव। विद्यालयहरूमा अङ्ग्रेजी भाषा सिकाउन आवश्यक पर्ने उपयुक्त पाठ्यक्रम, पुस्तक र अन्य शिक्षण सामग्रीहरूको अभाव देखिन्छ। त्यस्तै तीन नम्बरमा रहेको छ विद्यार्थीहरूको अङ्ग्रेजी भाषामा कम ध्यान। कतिपय विद्यार्थीहरूको मातृभाषा अङ्ग्रेजी नभएका कारण उनीहरूको प्राथमिकता अङ्ग्रेजी भाषा सिक्न कम हुन सक्छ अथवा कम हुन्छ। त्यस्तै अर्को रहेको छ पर्याप्त समयको अभाव। प्राथमिक तहमा अन्य विषयहरूसँगै अङ्ग्रेजीको शिक्षणको लागि पर्याप्त समय उपलब्ध हुँदैन। यसले गर्दा विद्यार्थीहरूले राम्रोसँग अङ्ग्रेजी सिक्न सक्दैनन् भनेर हामीले यसका समस्याहरू उल्लेख गर्न सक्छौँ। साथै 5 नम्बरमा रहेको छ प्रविधिको अभाव। धेरै सामुदायिक विद्यालयमा कम्प्युटर, प्रोजेक्टर र इन्टरनेटको पहुँच नभएका कारण आधुनिक प्रविधिको प्रयोगबाट अङ्ग्रेजी भाषा शिक्षण गर्न कठिनाइ हुन्छ। यी पाँचवटा बुँदाहरू चाहिँ अङ्ग्रेजी भाषा शिक्षणका समस्याहरू रहन्छन्। अब यसका समाधानका उपायतर्फ लागौँ। एक नम्बरमा रहेको छ शिक्षक तालिम। अङ्ग्रेजी भाषाको विशेष तालिम प्राप्त शिक्षकहरूलाई भर्ती गर्न र हाल कार्यरत शिक्षकहरूलाई नियमित रूपमा प्रशिक्षण प्रदान गर्नुपर्दछ। दुई नम्बरमा रहेको छ शिक्षण सामग्रीको विकास। विद्यालयमा अङ्ग्रेजी भाषा शिक्षणका लागि आवश्यक पर्ने पुस्तक, श्रवण सामग्री, भिडियो र अन्य शैक्षिक सामग्रीको विकास गर्नुपर्छ। तीन नम्बरमा रहेको छ विद्यार्थीलाई प्रोत्साहन। अङ्ग्रेजी भाषा सिक्न विद्यार्थीहरूलाई प्रोत्साहन गर्न विभिन्न गतिविधिहरू, प्रतियोगिताहरू र पुरस्कारहरूको व्यवस्था गर्नुपर्छ। उपायमध्ये 4 नम्बर लागौँ समय व्यवस्थापन। अङ्ग्रेजी भाषाको शिक्षणका लागि नियमित रूपमा निश्चित समय निर्धारण गर्नुपर्छ र यसको प्रभावकारी रूप प्रयोग सुनिश्चित गर्नुपर्छ। त्यस्तै 5 नम्बरमा रहेको छ प्रविधिको प्रयोग। विद्यालयमा आवश्यक प्रविधिहरू जस्तै कम्प्युटर, प्रोजेक्टर र इन्टरनेटको व्यवस्था गरी तिनको प्रभावकारी प्रयोगबाट अङ्ग्रेजी भाषा सिकाउने प्रयास गर्नुपर्छ। त्यस्तै 6 नम्बरमा रहेको छ अभिभावक र समुदायको सहभागिता। अभिभावक र समुदायलाई अङ्ग्रेजी भाषाको महत्त्व र यसको शिक्षणमा सहभागी गराई उनीहरूलाई विद्यार्थीहरूलाई सहयोग गर्न प्रेरित गर्नुपर्छ भनेर हामी उपायहरूलाई उल्लेख गर्न सक्छौँ। र अन्त्यमा यसको सारांशको रूपमा हामी तसर्थ यी उपायहरू अवलम्बन गर्दा नेपालका सामुदायिक विद्यालयमा प्राथमिक तहमा अङ्ग्रेजी भाषाको शिक्षणमा देखिएका समस्याहरू समाधान गर्न मद्दत पुग्छ भनेर यो प्रश्नलाई अन्त्य गर्न सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, लिम्बू समुदायको बाहुल्यता भएको विद्यालयमा प्राथमिक तहमा नेपाली भाषाको शिक्षणको चुनौती र उक्त चुनौतीको समाधानका उपाय लेख्नुहोस् भनिएको छ। साथीहरू, यहाँ मैले लिम्बू समुदायको भनेको छु। हामीले प्रश्नमा लिम्बू, मगर तथा अन्य नेपालमा रहेका जनजाति अथवा जाति विशेषको बारे पनि प्रश्न सोध्न सक्छ। त्यसलाई नै आधार मानेर उत्तर लेख्नुहोला। र उत्तर यस प्रकार रहेको छ, लिम्बू समुदायको बाहुल्यता भएको विद्यालयमा प्राथमिक तहमा नेपाली भाषाको शिक्षणमा विभिन्न चुनौतीहरू देखिन्छन्। यी चुनौतीलाई समाधान गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर उत्तर लेखनलाई सुरुवात गर्न सक्छौँ। अब लागौँ नेपाली भाषा शिक्षणमा देखिएका चुनौतीहरूतर्फ। एक नम्बरमा रहेको छ भाषागत भिन्नता। लिम्बू समुदायका विद्यार्थीहरूको मातृभाषा लिम्बू हुने भएकाले उनीहरूको नेपाली भाषामा दक्षता कम हुन्छ, जसले गर्दा नेपाली भाषामा शिक्षा प्राप्त गर्न कठिनाइ हुन्छ। त्यस्तै दुई नम्बरको चुनौती रहेको छ सांस्कृतिक भिन्नता। लिम्बू समुदायको आफ्नै सांस्कृतिक पृष्ठभूमि र भाषिक परम्परा छन्। नेपाली भाषा र संस्कृतिसँग परिचित नभएको कारण उनीहरूले पाठ्यक्रमको सामग्रीहरूलाई बुझ्न र अपनाउन कठिन मान्न सक्छन्। त्यस्तै तीन नम्बरमा रहेको छ शिक्षकको कमी। लिम्बू भाषामा दक्ष शिक्षकहरूको कमीले गर्दा नेपाली भाषाको शिक्षणमा कठिनाइ उत्पन्न हुन्छ। सीमित शिक्षकहरूले विद्यार्थीहरूलाई उनीहरूको मातृभाषामा स्पष्ट रूपमा सिकाउन सक्दैनन्। त्यस्तै 4 नम्बरमा रहेको छ शिक्षण सामग्रीको अभाव। लिम्बू भाषी विद्यार्थीहरूको लागि नेपाली भाषा सिक्न उपयुक्त शिक्षण सामग्रीको अभाव हुन्छ। सामान्य पाठ्यपुस्तकहरूले उनीहरूको आवश्यकता पुरा गर्न सक्दैन।
त्यस्तै 5 नम्बरमा रहेको छ विद्यार्थीहरूको आत्मविश्वासको कमी। नेपाली भाषा बोल्न र बुझ्न कठिन भएकाले विद्यार्थीहरूले आत्मविश्वास गुमाउन सक्छन्, जसले उनीहरूको सिकाइ प्रक्रियामा बाधा पुर्याउँछ। अब लागौँ समस्याका समाधानका उपायहरू लेख्नतर्फ। 1 नम्बर, द्विभाषिक शिक्षण। प्राथमिक तहमा द्विभाषिक शिक्षणको व्यवस्था गर्नुपर्छ, जसमा लिम्बू र नेपाली भाषामा शिक्षण गरिन्छ। यसले विद्यार्थीहरूलाई आफ्नो मातृभाषामा सहज महसुस गराई नेपाली भाषा सिक्न सजिलो बनाउँछ। त्यस्तै 2 नम्बरमा रहेको छ नेपाली भाषा कक्षा। नेपाली भाषाको अतिरिक्त कक्षाको व्यवस्था गर्नुपर्छ, जहाँ विद्यार्थीहरूले आधारभूत नेपाली भाषा सिपहरू सिक्न सक्दछन्। यसले उनीहरूको नेपाली भाषामा दक्षता बढाउन मद्दत पुर्याउँछ। त्यस्तै 3 नम्बरमा रहेको छ शिक्षण सामग्रीको विकास। लिम्बू भाषी विद्यार्थीहरूको आवश्यकतालाई ध्यानमा राखेर उपयुक्त नेपाली भाषा शिक्षण सामग्रीको विकास गर्नुपर्छ, जसले उनीहरूलाई सरल र प्रभावकारी रूपमा नेपाली भाषा सिक्न मद्दत गर्छ। 4 नम्बरमा रहेको छ शिक्षक प्रशिक्षण। शिक्षकहरूलाई लिम्बू समुदायको भाषा र संस्कृति सम्बन्धी विशेष प्रशिक्षण प्रदान गर्नुपर्छ। यसले उनीहरूलाई विद्यार्थीहरूको आवश्यकता र समस्याहरू बुझ्न मद्दत पुर्याउँछ। 5 नम्बरमा रहेको छ विद्यार्थीहरूलाई प्रोत्साहन। नेपाली भाषा सिक्नका लागि विद्यार्थीहरूलाई प्रोत्साहन गर्न र आत्मविश्वास बढाउन विभिन्न गतिविधिहरू, खेलहरू र पुरस्कारहरूको व्यवस्था गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ सांस्कृतिक संवेदनशीलता। पाठ्यक्रम र शिक्षण विधिमा लिम्बू समुदायको सांस्कृतिक संवेदनशीलता समावेश गर्नुपर्छ। लिम्बू समुदायका कथा, परम्परा र ऐतिहासिक घटनाहरूलाई पाठ्यक्रममा समावेश गर्दा विद्यार्थीहरूलाई आफ्नो संस्कृतिप्रति सम्मान रहन्छ र नेपाली भाषा सिक्न सजिलो हुन्छ भनेर हामी विभिन्न उपाय लेख्न सक्छौँ। र अन्तमा यी उपायहरू अवलम्बन गर्दा लिम्बू समुदायको बाहुल्यता भएको विद्यालयमा प्राथमिक तहमा नेपाली भाषाको शिक्षणका चुनौतीहरूलाई समाधान गर्नका लागि मद्दत पुग्छ भनेर प्रश्नलाई टुङ्ग्याउन सक्छौँ साथीहरू। अब लागौँ हामी अर्को प्रश्नतर्फ। प्रश्न रहेको छ, तपाईँ भौगोलिक विकटता र भौतिक सुविधाको अभाव भएको एक सामुदायिक विद्यालयको नवप्रवेशी शिक्षक हुनुहुन्छ र विद्यार्थीहरूको उपस्थिति दर न्यून छ। तपाईँ त्यस विद्यालयमा उपस्थिति बढाउन के गर्नुहुन्छ र शिक्षण सिकाइ सहजीकरण कसरी सुरु गर्नुहुन्छ भनेर प्रश्न छ। यसको उत्तर निम्नअनुसार लेख्नुपर्छ साथीहरू। भौगोलिक विकटता र भौतिक सुविधाको अभाव भएको सामुदायिक विद्यालयमा नवप्रवेश शिक्षकको रूपमा काम गर्न चुनौतीपूर्ण हुन्छ। साथै उक्त विद्यालयमा विद्यार्थीको उपस्थिति पनि न्यून छ। तसर्थ उपस्थिति बढाउन र प्रभावकारी शिक्षण सिकाइ सुनिश्चित गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। पहिलो प्रश्नको उत्तर, उपस्थिति बढाउनका लागि उपायहरू। 1 नम्बरमा छ अभिभावक र समुदायको सहभागिता। विद्यार्थीहरूको अभिभावक र समुदायका सदस्यहरूसँग भेटघाट तथा विद्यालयको गतिविधिमा सहभागी गराई विद्यालयको महत्त्व र शिक्षा प्राप्तिको फाइदाबारे जानकारी दिने। 2 नम्बरमा रहेको छ विद्यार्थी प्रोत्साहन तथा कार्यक्रम। नियमित रूपमा विद्यालय आउने विद्यार्थीहरूलाई पुरस्कार प्रशंसा गर्नुका साथै विद्यालयमा खेलकुद, सांस्कृतिक कार्यक्रम तथा विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूको आयोजना गर्ने। 3 नम्बरमा रहेको छ लचिलो समय तालिका। विद्यार्थीहरूको दैनिकीलाई ध्यानमा राख्दै विद्यालयको समय तालिका लचिलो बनाउने, जसले गर्दा उनीहरूले आफ्नो दैनिकी कार्यसँगै विद्यालयको पठन पाठनलाई पनि प्राथमिकता दिन सक्छन्। 4 नम्बरमा रहेको छ घर भ्रमण कार्यक्रम। विद्यार्थीहरूको घरमै पुगेर उनीहरूको समस्या र बाधाहरू बुझ्ने प्रयास गर्नुपर्छ। यसले अभिभावक र विद्यार्थीहरूलाई विद्यालयसँग नजिक बनाउँछ र उपस्थिति बढाउन मद्दत गर्छ। अब लागौँ शिक्षण सिकाइ सहजीकरणका उपायहरूतर्फ। 1 नम्बरमा मैले लेखेको छु साथीहरू, सामुदायिक स्रोतहरूको उपयोग। विद्यालयमा उपलब्ध सीमित स्रोतहरूको प्रभावकारी उपयोग गर्नुपर्छ। समुदायका जानकार व्यक्ति, पुस्तकालयहरू वा स्थानीय स्रोतहरूलाई शिक्षण सिकाइमा समावेश गर्ने। 2 नम्बरमा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण विधि। विद्यार्थीहरूको आवश्यकता र सिपलाई ध्यानमा राख्दै विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउने, समूहमा काम गर्न लगाउने, अन्तर्क्रियात्मक शिक्षण र व्यवहारिक गतिविधिहरूमा समावेश गर्दा सिकाइ रुचिपूर्ण हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ खेलकुद र अन्तर्क्रियात्मक गतिविधिहरू। पढाइमा खेलकुद र क्रियात्मक गतिविधिहरू समावेश गर्ने, जसले विद्यार्थीहरूलाई मनोरञ्जनात्मक रूपमा सिक्न प्रेरित गर्छ र उनीहरूको ध्यान केन्द्रित गराउँछ। 4 नम्बरमा रहेको छ स्थानीय भाषा र संस्कृति समावेश। शिक्षण सिकाइ प्रक्रियामा स्थानीय भाषा र संस्कृति समावेश गर्दा विद्यार्थीहरूले पढाइलाई आफ्नो जीवनीसँग सम्बन्धित महसुस गर्छन्, जसले उनीहरूको सिकाइमा रुचि बढाउँछ। त्यस्तै 5 नम्बरमा रहेको छ सरल र उपयोगी शिक्षण सामग्री। सीमित स्रोत साधनको उपयोग गर्दै सरल र पहुँचयोग्य शिक्षण सामग्री विकास गर्ने, जसले विद्यार्थीहरूको सिकाइलाई सहज र प्रभावकारी बनाउँछ। त्यस्तै अर्को रहेको छ नियमित पृष्ठपोषण। विद्यार्थीहरूलाई नियमित रूपमा पृष्ठपोषण प्रदान गर्ने, जसले उनीहरूको आत्मविश्वास बढाउँछ र सिकाइमा सुधार ल्याउँछ भनेर हामी लेख्न सक्छौँ साथीहरू। र अन्तमा तसर्थ उल्लेखित उपायहरूको प्रभावकारी कार्यान्वयनले विद्यार्थीको उपस्थिति बढाउन तथा शिक्षण सिकाइको गुणस्तरमा सुधार गर्न सकिन्छ भनेर प्रश्नलाई टुङ्ग्याउन सक्छौँ साथीहरू।
तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्दछु। साथै मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनका लागि पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।